To my YouTube channel. तपाईहरुलाई सबैजनालाई स्वागत छ आजको मेरो युट्युब च्यानलमा। र तपाईहरुलाई देखाउँदैछु म चितवन राष्ट्रिय निकुञ्जमा आज सौराहा भन्ने ठाउँमा चाहिँ आएको छु र तपाईहरुले देख्न सक्नुहुन्छ साइडको ब्याकग्राउन्डहरू अहिले म तपाईहरुलाई देखाउने छु। फाइनली अहिले चाहिँ हामी जाँदैछौँ र म चाहिँ दाइले ड्राइभ गरिराख्नु भएको छ र म बसिरहेको छु। अनि हामी आधी घन्टा जति चाहिँ के गर्नेछौँ भनेपछि आज हामी हात्ती सवार गर्नेछौँ। म हात्तीमा कहिले पनि बसेको छैन, फर्स्ट टाइम बस्दैछु। अनि तपाईँहरूलाई अरू नेक्स्ट भिडियोहरू म पछि देखाउने नै छु। ओके एभ्री वान, हामी हात्तीमा चढ्दैछौँ है। अब हामी पनि यसमा चढ्नेछौँ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुनेछ। मजाले हिँडेर बस्नुपर्ने, ए यहाँदेखि नै बस्नुपर्ने रहेछ। होइन, हेलो
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, नमस्कार।
हजुर, कहाँ आउनुभएको छ आज?
आज चाहिँ हामीहरू फर्स्ट टाइम हात्ती सवारी गर्न आएका छौँ।
ए हो र, ए मैले
अनि धेरै धेरै लङ टाइम त होइन, आधी घन्टा मात्रै हो, तर पनि हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स। अनि
उहाँहरू चाहिँ मेरो भाइ बुहारी हुन्छ।
उहाँ चाहिँ अस्ट्रेलियादेखि घुम्न आउनुभएको छ।
हजुर, अँ
फर्स्ट टाइम नेपाल घुम्न आएको,
अनि मैले चाहिँ उहाँलाई गाइड गरिरहेको छु।
लिप बाम लाउनु थाहा छ तपाईँको।
श्रीमानज्यू,
अब म उहाँलाई सायद पठाउँदैन होला जस्तो छ, यहीँतिर राख्नु पर्ला जस्तो,
अँ बिहा गरेर यतैतिर राख्नुहुन्छ धेरै भयो।
यहीँतिर राख्छु।
फाइनली यहाँनिर हात्तीको चित्रहरू तपाईँहरूले देख्न सक्नुहुन्छ र हामी इन्ट्री गर्दैछौँ। यहाँनिरबाट चाहिँ ठ्याक्कै राष्ट्रिय निकुञ्ज भनेर लेखेको रहेछ है। अनि हामी जाँदैछौँ अब हात्तीलाई भेट्नलाई र केही हेर्नुहोस् यहाँनिर मङ्की सबैजनाहरूको फोटोहरू चाहिँ गर्नुभएको छ। यो चाहिँ मेबी लाग्छ मलाई हात्ती घर पनि हुनसक्छ। यहाँ मान्छेहरू बस्ने यस्तै हो। ए हामी यो बाटो भएर ल ल हात्तीलाई चाहिँ हेर्न गइरहेको छौँ। एउटा हात्तीमा चारजना अट्छ अरे होइन, तर हामी तिनजना बस्दैछौँ। कसरी बस्छ त्यो मलाई थाहा छैन। एउटा चाहिँ खाएर बसिरहेको छ। खान्छ एकैचोटि पनि खान्छ भाइहरू सबै।
होइन यसो गरौँ, एकैचोटि नगरौँ न, सबैजना मिलेर।
अपि नि मुखमा हालिहाल्यो।
ल
यसको नाम के हो
अब अर्कोले खुवाइदिए।
ल दिदी, जान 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 जान।
हजुर?
रूपाकली
रूपाकली। ओके।
ल दिदी हजुरले
ओ my God.
Photo खिच्नु
बनिता,
अँ मिल्छ, खोइ खिच्न मिल्छ।
बनिता तिमी पनि गर्छौ?
नै नै,
किन गर्दो?
राख्नु होइन,
यतातिर यसरी राख्ने।
निशान भाइ बसेर बन्ता नि फाइनली बसिसकेको छिन्।
खुट्टा बाहिर निकाल्ने।
फाइनली म जाँदैछु, तपाईँहरूले देख्न सक्नु।
भित्र चाहिँ कमिला नपसोस्। त्योबाट जीव हेर यसको भाँची फिमेलको चाहिँ बाहिर निस्किँदैन क्या, भालेको चाहिँ मेलको चाहिँ मात्रै बाहिर पुरै निस्किने हो।
यिनीहरू हिँड्ने ठाउँमा अलिअलि झारहरू काटिदिनु पर्ने बिचरा। ए
आलु बस्छ।
यो कति वर्षको भयो त?
यसको छोरी, दुईवटा छोरी,
यसको है
यसको 4 वर्षसम्म
फेरि यो फेरि 4-5 वर्षसम्म यो हुँदैन, फेरि अनि 4-5 वर्षपछि फेरि अनि बल्ल
4 वर्षसम्म बच्चामै बिजी हुन्छ कि बच्चालाई आफ्नै हिसाबले ट्रेनिङ गर्ने हरेक कुराहरू।
समय दिने
एकदम बुझ्ने है हात्ती चाहिँ।
हतपत 4 वर्ष अवधिमा के अरे प्रजननको लागि चाहिँ खासै एक्सेप्ट गर्दैन क्या मेललाई फिमेलले।
कस्तो मान्छे जस्तो है त। अँ यहाँ सिस्नो पनि रहेछ।
अब हामी फर्किँदैछौँ है।
हजुर।
ल
सौरा बस्ने गरी आउनुपर्छ कि, अनि मजा आउँछ ठाडो नाच हेर्ने।
है।
किडनी बाहिर
क्याराले होल पारेको
वुडपेकर।
कस्तो इन्टेलिजेन्स छ।
वुडपेकर 1.5 महिना कोमाबाट फर्क्यो मान्छे।
रुखो भन त कस्तो लागिरह।
यो त
एकछिनमा हराइहाल्छ बाघ।
एकजना के भनिरहेको थियो, तपाईँहरू त रमाइलो गर्नुभयो होला है, सबैजना भेटेरहेछ रे।
बाघ धेरै ठुलो भयो, यत्रो सानो झारमा लुक्दिन्छ। क्याट स्पेसिसहरू, डग स्पेसिसहरू चाहिँ
उठ्ने उठ्ने
कति मजाले
उठ्यो
उठ्ने
कहाँ उठ्ने?
सामान क्यामेरा भयो क्या
उठ्ने हवाई मारिरहेछ यो।
उठ्यो उठ्यो।
पिछु नमार नमार पिछु नहान।
उसलाई मन नपर्दो रहेछ, उसले चाहिँ हजुर
किर्नै किर्ना छ कि,
हेर हेर
किर्नै किर्ना छ।
पिछु ठिकै, यता हेर, यता यता हेर,
कत्रो रहेछ
अरे
यता हेर।
यो, के हो त?
यसलाई जरायो भन्छ।
ए
यसलाई बाघ सामान खायो लाटो हुन्छ
यसलाई त बाघले भेटाइहाल्छ।
यति उ
भनेपछि
अघिको त पातलो
गर्दाखेरि के हो त
नभाग
है,
त्यहीतिर भाले जङ्गली त दामी हुने रहेछ जङ्गली भाले त।
यो त मिठो नि कडा मिठो हुन्छ अरे नि।
के तपाईँ खानेकुरा गर्नु?
अँ के मलाई त यस्तो मजा। ओहो
पुरै त्यो भिडियो फोटो हेरेर मैले खिचेँ।
तर भाइ यो खायो कि यो खायो भने केस लाग्छ।
अनि
अँ हेरेको।
हात्ती चौका मात्रै आउँछ, त्यस्तो होइन।
कस्तो राम्रो फोटो खिचिदिनु छ हो निश्चय, हेर्नु न सबै हातले देखाएर हेर्नु
बुवा चाहिँ कडा हुनुहुँदो रहेछ कि, क्यामराम्यानै हुनुहुँदो रहेछ फेरि।
हो के।
सबै कुरामा पर्फेक्ट बुवा चाहिँ हाम्रो निशान्त भाइ जस्तै, हात्ती चलाउनुमा पनि घुमाउन पनि।
रज चल्दैछ अहिले चाचाजी?
हाँ अभी 6 रोज है, 6 बजे, यो 4 बजेको भित्रै पानी दाना जति आँट्छ पेटमा त्यति खाएर भ्याइसक्यो।
आज कति दिन भयो खाइसक्नु?
त्यसपछि बन्द, पानी पनि बन्द।
त्यसपछि बन्द।
जुन तारा हुन्छ नि,
कहिलेसम्म त नि?
एक महिना रे।
नै मतलब अनि भोलि बिहान नखाने?
यो सबैभन्दा ठुलो तारा कुन हो?
अँ एक महिनासम्म है,
यो बिहान देखिन्छ नि टाइगर त्यो तारा
हजुर।
एक महिना 6 दिन,
देखिनुभन्दा अगाडि खानुपर्छ।
6 दिन हजुर।
30 दिन बसेर एक दिन तिहार मनाउने, फेरि 6 दिन बसेर लगातार। ओ लालो, अरे यार हाथी यार तपाईँको यो हारै चम्किन्छ यार, उता फेरो न मुख, यसले बडा न्यु खोज्छ।
बिस्तारै दाइ, बिस्तारै निस्किने, खुट्टा यता अड्क्यो।
ल एकदम बुवा एकदम खुसी
रमाइलो लाग्यो।
धेरै धेरै धन्यवाद बुवा,
लाग्यो, धेरै घुमाउनु भयो एकदम।
म भएपछि त रमाइलो भइहाल्छ नि।
हो नि।
एक राउन्ड फेरि
तिमी जान लाग्यो अब?
बाई बाई
Bye bye.
Bye bye तत्ता। यिनीहरू दुईटाको ट्रम नमिल्दो रहेछ कि हात्ती हात्तीको फेरि। नमस्ते। हो, गुड जब गुड जब, जय मेसी, जय मेसी।
ल ल ल
हाम्रो बुवाले आफ्नो परिचय पनि दिन पऱ्यो नि।
अब तपाईँले अलिअलि टिप्स दिनु मन छ भने सुँडमा दिनु हुन्छ।
हजुर हजुर।
अहिले म तपाईँलाई घुम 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 घुम।
ल बहिनी।
अब हामी हात्तीलाई छोडेर जाँदैछौँ, हात्ती पनि यता आउँदैछ र अब तर बुवा लिएर आउँदै हुनुहुन्छ। हामी चाहिँ यो ठाउँमा छौँ है। एभ्री वान, धेरै खुसी लाग्यो तपाईँलाई देख्न सक्नुहुन्छ। म फर्किँदैछु है। बाँच्छ अरे
125, 15 वर्ष, 20 वर्ष।
बाबा, यो फिमेल हो, केटी हो नि यो? केटी पनि कडै हुने रहेछ है हात्तीहरू त। है तर हिँडेर भागेको थियो, त्यो भागिरह।
खुट्टाको हेर न, हेर्नु न।
आमा
ऊबाट छिर्ने खुट्टाबाट
ल ल छिर्दिउँ म। हेर्नुहोस् है हात्तीको खुट्टा देखाएर, ओहो दिरा हेर न खुट्टा दिरा, ओ मालिकलाई झरोस् भने खुट्टा दिरा उसले। यति ज्ञानी है।
हात्तीले फुटबल खेल्छ। हात्ती पोलो पहिला हुन्थ्यो त नि, हात्ती दौड, हात्ती फुटबल।
नमस्ते नि गर्नु।
दामी छ।
यता एन्टी लाइट पर्दैन।
अँ हो ठिक भन्नुभयो, यता चाहिँ दामी आइरहेको।
यहाँनिरबाट राम्रो आएर रहेछ। गुड जब।
अनि पोज गरिदिनु। ए लाग्छ के
के हुन्न, मारिदेऊ न भने त, के हुन्न के।
नै नै अँगालो मार रोकै।
मलाई बहुत डर लागिरहेछ, छिटो खिच्नु।
ल
नमस्ते गरिदेऊ। गुड जब। ल है
मलाई यस्तै गर्न आइरहेछ कि।
फेरि फेरि आउने,
समात न भाइ।
अब क्यामेरा तलतिर गराउनु,
फेरि आउने। ओके,
तपाईँलाई आउँछ।
ल
बुवा, अर्कोचोटि है गयौँ। ल नमस्ते है बुवा।
नानी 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 हेलो, यता यता यता।
हामी चाहिँ यो इलिफेन्टमा चढेको थियौँ। आशा गर्छु हामी अर्कोचोटि पनि फेरि बुवासँग भेटघाट हुनेछ। हाम्रो टोलीहरू गइरहेको छ। अनि अब
अब हामी बाघमा
मेरो भाइ हुनुहुन्छ
यस
राइडर, अर्को राइडर पनि एकदम धेरै राम्रो लाग्यो हजुरलाई।
कस्तो कस्तो आयो फुपू? एक्लै एक भन्नुलाई
तपाईँको पछाडि बाघ बसेछ अलिकति अहिले झम्टेला नि।
हो र? झम्ती लाग्यो मलाई, अलि डर लाग्यो यार गाइसहरू। फाइनल्ली एकदम धेरै डर लागिरहेछ। यस हाम्रो साथमा एकजना दाइ पनि हुनुहुन्छ फेरि, राइडर नै हो उहाँ पनि।
उहाँ बुवा हुनुहुन्थ्यो अघि चाहिँ।
बुवा यो त बसेपछि उठ्नु पनि सक्दैन होला है बिचरा।
किन नसक्नु?
किन नसक्नु?
फाइनली गाइस हामी घुमेर आउँदैछौँ। यस्तो मौसममा चाहिँ मेरो राम्रो देखाउँछ कि क्यामेरा, भिडियोहरू चाहिँ राम्रो आउने हो यसमा, फोटोहरूको लागि खासै होइन कि फेरि रनिङमा मात्रै छ।
हेलो
त्यही भएर मेरो हुन्छ नि युट्युबहरू सब्सक्राइब गरिदिनुहोस्, अलि धेरै सब्सक्राइबहरू होइन, सब्सक्राइबरहरू।
नेचर गाइड म हो र कृपया गरेर तपाईँहरू पनि चितवन नेसनल पार्कमा चाहिँ सफारीको लागि आइदिनु होला। र यहाँ विभिन्न प्रकारको सफारीहरू छन्। जिप सफारी 2 घन्टाको, 4 घन्टाको र 8 घन्टाको। हात्ती सफारी छ, डुङ्गा सफारी छ, जङ्गल वकिङ छ, plus tower night stay inside the national पार्कमा हामीले चाहिँ नाइट स्टे पनि गर्न सक्छौँ। कृपया गरेर तपाईँहरू आउनुहोला, सफारीको लागि सम्झिनु होला। र मेरो सम्पर्क नम्बर 9845064678। धन्यवाद।
हजुरको परिचय?
परिचय म जितेन्द्र महतो र म एउटा क्रिस्चियन पनि हो। धन्यवाद।
Thank you दाइ, thank you so much, सबै कुराहरूको लागि धेरै धेरै धन्यवाद। हाम्रो साथमा हामीलाई गाइड गर्नुभयो राइडर र पछाडि हाम्रो राइडरहरू हुनुहुन्छ दुईजना आउँदै हुनुहुन्छ। र हामी हिँड्यो लगभग भयो। आज प्लानिङ थिएन तर एक्कासी भयो सबै कुराहरू, खुसी लाग्यो जे भए पनि।
छ नि पास्टर किरण साथी,
हजुर ए हजुर चिन्छु नि उहाँलाई म।
किरण।
त्यही त कहाँ
त्यो भाइको बोलिरहेन कि पोलिस दिनु बाँकी छ, त्यो पोलिसले गर्दैछ नाकबाट बोलिरहनु
बाइक सरले एकचोटि बोलाएर काम निकाल्दैलाई।
यो बोल्नै नसक्दो रहेछ यार, बोलेपछि तेरो सामान बिक्ने हो। केही छैन, घुम्न मिल्छ भाइ।
हे दुःख भयो यहाँसम्म आउनलाई, स्वागत गर्छु दाई यहाँ आउने पाहुनालाई रे लै सलाला। यहाँसम्म आउनलाई स्वागत गर्छु दाई यहाँ आउने पाहुनालाई रे लै सलाला। स्वागत गर्छु दाई यहाँ आउने पाहुनालाई रे लै हे ताको हजुर म भन्नुला काँचो फलम ताको, म पनि बाबु नानी घुम्दै फिर्दै सौरातिर आएको। आज हाम्रो बाबु नानीलाई स्वागत गर्न पाएको, मानव भरम आदि कठै पाथीलाई झुसी, बाबु नानी भेट्दाखेरि निकै लाग्यो खुसी। खुसी रहोस् हजुरको मन, फलोस् फुलोस् दाइ हजुरको जीवन रे लैसलाला। हजुरको माया न फलोस् फुलोस् दाइ सधैँभर जीवन रे लैसलाला। हजुरको माना फलोस् फुलोस् दाइ सधैँभर जीवन रे लैसलाला। फलोस् फुलोस् दाइ हजुरको जीवन रे लैसलाला। हिँड्दा डुल्दा बाबु नानीलाई सवारीमा शुभ यात्रा रहोस्। हिँड्दा डुल्दा बाबु नानीलाई सवारीमा शुभ यात्रा रहोस्। बिजनेस व्यापार राम्रोसँग बढी बढी जाओस्। देश विदेश आउँदा जाँदा शुभ साइद रहोस्। गन्धर्वले दिएको हजुर आशीर्वाद लागोस्। गन्धर्वको आशिष लागोस्। हिँड्दा ठेसा दाई बस्दा केस नजरोस् रे लैसलाला। आशिष लागोस्। हिँड्दा ठेसा दाई बस्दा केस नजरोस् रे लैसलाला। आशिष लागोस्। हिँड्दा ठेसा दाई बस्दा केस नजरोस् रे लैसलाला रे लैसलाला।
Baby, you are my light，你点亮我的爱。Forever shine，命中注定的安排，我明白。第一次见面，你的开场白，没有彩排，但却意